यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नो युट्युब च्यानल मजाको न्युज।
बिहान पनि गाँजा, बेलुका पनि गाँजा, बाटो हिँड्दा गाँजा, गाँजा नि गाँजा, तँलाई पनि दिउला नगर धेरै चिन्ता, गाँजा खाने गर बाबु चुरोट गर्दै फिदा। गाँजा भनेपछि त म एकदमै हुरुक्क, एक सर्को तानेपछि जिउ सबै लुर्क, मलाई गुनासो छैन म आउट अफ कन्ट्रोल। एक सर्को तानेपछि आदमीले गर्ला डोल, आज नि बाल भएन कलेज पनि गएन, च्यापको तालमा मुख छाड्दा गर्लफ्रेन्ड पनि रहेन, ब्रेकअप भएको खुसीमा मजाले तानियो, राम्रो माल छानी अनि बब्बार्ने हानियो, आफूलाई शिव ठान्ने आज शिवरात्रि मानियो। गाँजाको विशेषता राति जुर्को उठ्नुपर्ने अनि चुरोटको टुट्टामा मिलाएर भर्नुपर्ने, एक सर्को तान्दा संसार बेग्लै, साउजीलाई ठक्कर हान्दा म पऱ्यो एक्लै। छ्यापको तालमा एउटा खुट्टा अर्को बायाँ टेक्दै सबैको बाटो छेक्दै म हिँड्छु गाँजा बेच्दै, मेरो नामको छ अर्को डिलर जस्तै कि 40 किलो, म मान्छे हेर्दा साइको जस्तै कि 40 किलो, हरेक टोलको ताजा ताजा गाँजा चाहियो आज, गाँजा चाखेपछि मलाई लाग्छ आफै राजा, त्यसैले मन्त्रीज्यू गाँजालाई गर्नुहोस् डिगल, त्यसपछि हुन्छ हामी गाँजा खानेको चाक शीतल। वास्तवमा भन्नुपर्दा गाँजा एक वनस्पति हो, सोचाइले गर्दा आज यो गति भयो। अरू देश गाँजा बेचेर कहाँदेखि कहाँ पुगिसके, नेपाली भनी अन्धविश्वासको पछि लुकिरहे। गर्ने हो भने गाँजा बेचेर ठुल्ठुलो व्यवसाय गर्न सक्छु। गाँजाले मार्छ भने बाँच्न आफैसँग राख्नु, एक बारको जिन्दगीमा गाँजा चाहिँ चाख्नु, किनकि यसको बेफाइदा फाइदा नि बढी छ। कटारी माल चाख्ने भए मसँग अलिकति छ, गाँजाले मनभित्रको डर हटाउँछ, एचआइभी प्रेम गर्छ अनि क्यान्सर पनि हटाउँछ। गाँजाको औषधि आयुर्वेदले बताउँछ। यस्तो हुँदा पनि किन समाजले रोक्नुपर्ने, दुनियाँले चेक्नुपर्ने, आफूभन्दा ठुलाले एकचोटि त सोध्नुपर्ने, गुगलमै खोज्नुपर्ने के घाँस खान गएको थिएँ तिनीहरूको बुद्धि। गाँजा लिडर भयो भने माथिको आत्माले पाउँछ मुक्ति। अरू कुरा पछि गरौँला आजको लागि छुट्टी, अरू कुरा पछि गरौँला आजको लागि छुट्टी। हप हेप एनिङ the nation world and एनिङ the nation, बाँकी कुरा गरे मलाई सुनेको टेन्सन, गाँजा खाने साथीलाई सबले गर्दै मेन्सन।
दर्शकबिन भाइलाई हामीले यहाँ स्वागत गरिसकेका छौँ र अब भाइले आफ्नो नाम भन्नुहुन्छ र आफ्नो कला देखाउनुहुन्छ। भाइ यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। भाइको नाम भनिदिनु पर्यो।
मेरो नाम प्रतीक दाहाल हो, म कटारी नगरपालिका 1 उदयपुरमा बस्छु। ओइ नानी के छ तेरो हाल खबर, त सन्चै सस्ता मलाई बाल नगर, मैले दिएको पीडा नराख तेरो मनमा, बिर्सिदे अब मलाई आफूलाई खुसी बना, भन्नुपर्दा त साँचो थिइस् लागे तँलाई खाँदैन फाको विष, मोज गरी होला कम्तीमा एक वर्ष, मायाको चाटो चाहन्थे तँलाई सेक्स गर्न, त रुन्थिस् कराउँथिस् सार्थिस् तैँले आँसु, तर मलाई बाल मोज मस्ती मैले पाएको छु, बिर्सिन्थेँ अरू बेला सम्झन्थेँ सेक्स चाहिँदा, मायाको नाटक गरेर उठाए तेरो फाइदा, थाहा थियो जे गर्दैछु त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरेँ बलात्कार, म मान्छे खतम, म मान्छे खतम, बिना काममा पनि तेरो मायामा जुठो खान्थेँ कसम, तँलाई देखेर मलाई लास्ट बोर लाग्थ्यो, जसरी भए पनि तँलाई छोड्नु थियो, मेरो मनले तँलाई सम्झिन कम गर्थ्यो, किनकि मलाई अर्को केटी मन पर्थ्यो, त्यो केटीले पनि मलाई मन पराउँथ्यो, तेरो होइन मात्र त्यसको सम्झना बढी आउँथ्यो, तैँले फोन गर्दा तेरो फोन काटिदिन्थेँ, बरु तेरो फोन नम्बर अरू केटाहरूलाई बाँडिदिन्थेँ, पट्टा म जान गफ कर भने धेरै सताउँथ्यो होला तँलाई ब्लक कल गरी, म चाहिँ अर्को केटीसँग मक्क परी घुम्न जान्थेँ बसन्तपुर चटक्क परी, मसक्क मस्की त्यो केटीसँग डेटमा, थाहा थियो त चाहन्थिस् मसँग भेट्न, के गर्नु म भन समीर बाँच्छु कि मर्नु म, चुप जेसुकै गर बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर, यति कुरा गर्दैछु नगर धेरै किचकिच, मर्न मन लागे तँलाई त्यसो भए बिस्पिर होइन समीर त्यसो नभन, जिन्दगीमा खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा, तर मलाई बाल म हुन्थेँ आफ्नै धुनमा, व्यस्त हुने गर्थेँ त्यो केटीसँग फोनमा, तर तैँले जस्तो माया कहाँ गर्थ्यो र त्यस्तै त्यसको सोच रहेछ मेरो भावनासँग खेल्ने, यस्तै हुँदै गयो त्यो केटी मलाई पछ्याउने त्यसको झुटो टुना मुना माया जालमा फसेँ म आज टाउकोमा हात राखी थचक्क बसेको छु, तँलाई सम्झिँदा मेरो आँसु टपक्क खसेको छ, त्यो केटी रहेछ माल मलाई दिन थाल्यो बाल, त्यो केटीको थाहा पाएँ मैले चैत्र चाल, म खत्तम थिएँ म थिएँ निकै मूर्ख, तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ, के पाएँ तेरो शरीरसँग खेलेर सम्झिँदै मर्नु मन लाग्छ, घाँटीमा डोरी बेरेर बाँच्नु पर्छ यो जिन्दगीमा, थाहा छ मलाई अमूल्य।